क्वेसन नम्बर 1, नेपाली भाषाले राष्ट्रिय रूपमा राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पाएको हो? नेपाली भाषाले राष्ट्रिय रूपमा राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पाएको हो? Option A Vikram Samvat 2007, option B Vikram Samvat 2028, option C Vikram Samvat 2015, option D Vikram Samvat 2047। यसको सही अप्सन रहेको छ अप्सन सी विक्रम सम्वत 2015। यसै गरेर रहेको छ क्वेसन नम्बर 2, सूर्यमा पाइने प्रमुख तत्त्व के के हुन्? सूर्यमा पाइने प्रमुख तत्त्व के के हुन्? Option A oxygen nitrogen, option B carbon neon, option C hydrogen helium, option D nitrogen hydrogen. यसको सही अप्सन रहेको छ option C hydrogen helium. Question number 3, शिक्षक अभिभावक सङ्घको काममा तलका मध्ये कुन काम पर्दैन? शिक्षक अभिभावक सङ्घको काममा तलका मध्ये कुन काम पर्दैन? अप्सन ए विद्यालयको शिक्षाको गुणस्तर कायम गराउने, अप्सन बी विद्यालयको शुल्क कायम गरे नगरेको अनुगमन गर्ने, अप्सन सी विद्यालयमा आचार संहिता बनाई लागू गर्ने, अप्सन डी शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। यसै गरिरहेको छ क्वेसन नम्बर 3, नेपालको संविधानको कुन धारा अन्तर्गत लोकसेवा आयोगको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारा अन्तर्गत लोकसेवा आयोगको व्यवस्था गरिएको छ? अप्सन ए धारा 243, अप्सन बी धारा 242, अप्सन सी धारा 252, अप्सन डी धारा 253। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 242। क्वेसन नम्बर 4, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अप्सन ए अनौपचारिक शिक्षा परिषद, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी शिक्षा तथा मानव विकास केन्द्र, अप्सन डी शिक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसै गरिरहेको छ क्वेसन नम्बर 5, विद्यालय शिक्षा क्षेत्र योजना समावेश नभएको उद्देश्य तलका मध्ये कुन हो? विद्यालय शिक्षा क्षेत्र योजनामा समावेश नभएको उद्देश्य तलका मध्ये कुन हो?
अप्सन ए शिक्षामा बालबालिकाको समानतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु। अप्सन बी शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि गर्नु। अप्सन सी निरन्तर शिक्षा र जीवनभर सिकाइ विस्तार गर्नु। अप्सन डी प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनु। यसको सही अप्सन रहेको छ अप्सन डी प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनु। क्वेसन नम्बर 6, नेपालमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति रहेका छन्? नेपालमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 12वटा, अप्सन डी 14वटा। यसको सही अप्सन रहेको छ अप्सन सी 12वटा। यसै गरी रहेको छ क्वेसन नम्बर 7, शिक्षकले कति वर्ष उमेरमा अनिवार्य अवकाश पाउँछ? शिक्षकले कति वर्ष उमेरमा अनिवार्य अवकाश पाउँछ? अप्सन ए 58 वर्ष, अप्सन बी 62 वर्ष, अप्सन सी 60 वर्ष, अप्सन डी 65 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन सी 60 वर्ष। क्वेसन नम्बर 8, बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनु राम्रो होइन? बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनु राम्रो होइन? अप्सन ए भौतिक, शारीरिक र मानसिक दण्ड वर्जित गर्नुपर्ने। अप्सन बी विद्यालयभित्र र बाहिर बालबालिकासँग भेदभावपूर्ण व्यवहार गर्नु। अप्सन सी सबै बालबालिकालाई समान व्यवहार गर्नु। अप्सन डी सहयोगी र समझदार हुनु। यसको सही अप्सन रहेको छ अप्सन बी विद्यालयभित्र र बाहिर बालबालिकासँग भेदभावपूर्ण व्यवहार गर्नु।
फोटो हाल्दैन बनाएको त।
यसै गरी रहेको छ क्वेसन नम्बर 9, नेपालमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? नेपालमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? अप्सन ए विक्रमसम्म 2059 कार्तिक, अप्सन बी विक्रमसम्म 2066 कार्तिक, अप्सन सी विक्रमसम्म 2077 मङ्सिर, अप्सन डी 2060 पौष। यसको सही अप्सन रहेको छ अप्सन बी विक्रमसम्म 2066 कार्तिक। यसै गरी रहेको छ क्वेसन नम्बर 10, तल दिएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? तल दिएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? तल दिएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? अप्सन ए प्रभावकारी शिक्षा विधिको पहिचान, अप्सन बी कक्षा व्यवस्थापन, अप्सन सी कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, अप्सन डी विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित प्रदर्शन।
यसको सही अप्सन रहेको छ अप्सन डी, विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित प्रदर्शन